अहिले 5 बजे उठिसकेर अब चाहिँ आज चाहिँ डे 3, हामी चाहिँ अब तिलिचो जानलाई चाहिँ रेडी हुँदैछौँ।
वेट तिलिचो।
सबैजना रेडी भइसक्यौँ। अब चाहिँ हामी चाहिँ निस्किने हो। सबैजना फेरि पाइन्छ अहिलेसम्म।
हामी पनि त्यही ग्रुपको मान्छेमा हामी पनि वहीँ जाने हो नदेखि।
होइन, एकजना मान्छे होइन।
अहिले चाहिँ हामी उकालो कटेर धेरै नै उकालो कटेर यता आइसक्यौँ। बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। तल यता मर्स्याङ्दी छ यहाँ देखिएको, अनि कुहिरो रम्मै लागिरहेछ। चिसो एकदम छ, तर हिँड्दा एकदमै गाह्रो भइरहेछ। सास मुखमै आइरहेको छ, तर आफ्नो डेस्टिनेसन त पुग्नै पर्यो। My God, कोही ऊ अगाडि पुगिसक्नुभयो वेदर, कोही पछाडि आउँदै हुनुहुन्छ। हामी चाहिँ अहिले 22 घुम्तीमा छौँ। 3-4वटा घुम्ती कटिसक्यौँ यहाँ।
देखाउ न ल भयो गाइस, हामी 22 घुम्तीमा छौँ होइन।
पर्न
घुम्ती घुम्ती हिँडेन क्या हामी, सर्टकट जसरी हिँड्नु नै छ थकै लाग्छ भनेर। यी हामी चाहिँ यहाँ 6-5 जनाको टिम छ होइन, यसरी हिँड्ने 3जना हामी भइहाल्यौँ, एकजना यहाँ दाइ दिदी भेट्नु भएको। हामी चाहिँ चाँडै
हामीले चाहिँ 22 घुम्ती लगभग काटेर आइसक्यौँ। अब यो घुम्ती घुमेपछि चाहिँ हाम्रो 22 घुम्ती भ्याइयो। हाम्रो सुजन अमृता आउँदै हुनुहुन्छ, दिपा गिरी गइसकी, घामको झुल्का देखियो।
घोडामा
हाम्रो तनहुँको दाइ दिदी हाम्रो भेट हुनुभएको छ।
दाइ भाउजू भन्न अरू दाइ दिदी मिल्दैन।
तैँले पो भाउजू भन्छ त, मैले त दिदी नै भन्छु नि।
ए
म चाहिँ कोकोनट नि खाने हो।
म त गोजीमा चाहिँ राख्छु है, धन्यवाद दाइ, जे दिन्छ म त लियो।
के भयो हुन्छ त हामी
मेरो चाहिँ ओठ कस्तो कामे हो,
हामी त आधा छोडेर आएको कि अझै धेरै हुन्छ भनेर आजै नखाइ खाइ।
हामीहरू फेरि खानेकुराहरू चौचौहरू बोकेछौँ कि दाइ, यो त कामै नरहेछ।
गाह्रो तिलिचो not joke.
ल लिनुहोस्।
भइसक्यो, काम भइसक्यो हाम्रो। भयो ठुलो खानु त आफ्नो पछि खानु।
मर्स्याङदीको स्टार्टिङ पोइन्ट हो यो चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। मर्स्याङदीको स्टार्टिङ। हामी चाहिँ हिमाल नजिकै आइयो। Oh my God, it's very mesmerizing view. Just wow. थाकेत लास्टै थाक्यो। आकाश खुल्दैछ। तुरतुरेको मर्स्याङदी, मुगलिङको मर्स्याङदी र यहाँको मर्स्याङदी यस्तो छ। Oh my God, look at this मराभूमि। My बुढा हालत be like म त्यहाँ अर्की हे घोडा चढेर आएर सासारो भयो।
बिचरा गाइस, हामीले चाहिँ अब ल यहाँ आउनु भनेको तिलिचो पुग्नु हो। अब चाहिँ उकालो सकियो रे है। यति कम्प्लिट गरे पछाडि चाहिँ तेर्सो तेर्सोसम्म छ अरे, मतलब होइन हामी सबैले चाहिँ के हुन्छ ट्रेकिङ गरेर होइन बाई फुट हामीले कम्प्लिट गरियो है। कति मान्छे घोडा चढ्नु भएको छ, कति मान्छे म यहाँबाट जानु सक्दिनँ बिचमै बसिरहनु भएको छ होइन। अब यसमा हाई अल्टिट्युड पनि धेरै प्रब्लम बनाइरहेको छ नि त होइन। तर म धेरै खुसी छु यार, मेरो बुढी नन स्टप के। हामी 6 जनाको टिममा होइन, हामी 3जना चाहिँ अलि अगाडि नै आइयो, अनि सुजन अमृता र दिपा चाहिँ अलिक पछाडि थिए। दिपालाई गाह्रो भएको भएर उनीहरू एकछिनमा एक घोडामा आइन्, अनि सुजन अमृता चाहिँ अलिक धेरै पछाडि छन्, उनीहरू चिलमा आइरहेछन्। हामी 3जना चाहिँ घोडा दौडा चाहिँ घोडा हिँडेर चाहिँ हिँडेका छौँ क्या।
3 घन्टामा हामी लगभग तिलिचो आइपुग्न लाग्यो।
3 घन्टामा यहाँ आइपुग्नु भनेको त राति 3 बजी उठेर हिँडेकोलाई हामी 5 5:50मा हिँडेकोले ओभरटेक गरेको त यार। ट्रेकिङ
गाडी हुँदा त केही
कति हिँड्ने
टन्नै हिँडेर आइयो। अब चाहिँ हामी लगभग तिलिचोको नजिक छौँ। स्याहाँ हुन छोडेन। यता घोडाहरू छ, कोही त मान्छेहरू बिहानै आएर फर्किसक्यो। Finally we are at 4919. Finally हामी चाहिँ तिलिचो आइपुग्यौँ। तिलिचो चाहिँ हाम्रो काखमै। Oh my God,
guys यता यता
आइयो। यस्तो चिसो घटनाहरू सिगान तुरुरु र चुया के भन्न चाहनुहुन्छ?
होइन, फाइनली हामी सोचेको समयभन्दा चाहिँ धेरै छिटो आइपुग्यौँ होला है। टेन्टेटिभ भयो भने
घोडामा 4 घन्टा लाग्छ भने हामी हिँडेर 4 घन्टामा आइदियो।
अब कसरी हिँडेको नि होइन, अब हामी 3 बजी हिँडेको मान्छेलाई हामी 5:15मा हिँडेको मान्छेले ओभरटेक गरेर आयौँ के। हामी टप 5 भित्र थियौँ कि यहाँ आइपुग्नेको।
धन्यवाद। अब फोटो खिचेर आउँछौँ है भिडियोमा, फेरि बोल्न सकेको छैन, यो यस्तो भइरहेछ। किन किन लेकको मान्छेहरू यसरी बोल्दो रहेछ भनेको त मैले थाहा पाएँ। यो जुम्मै सप्रक्कै बनाइदिँदो रहेछ।
आएर यहाँ साडी लाएर बसेका मान्छेहरू यहाँ फोटोसुटको लागि रेडी हुँदैछ।
ए ल ल ल ल भयो भयो ल, अहिले एकछिनमा भेटको यो
अहिले चाहिँ हामी तिलिचो लेक पछाडि, यता पछाडि माउन्टेन। म चाहिँ साडी लगाएको छु किनभने फोटो भिडियो राम्रो खिच्नु पऱ्यो। उहाँबाट यहाँसम्म आइसकेपछि होइन र, त्यही भएर म चाहिँ पुरा साडीवाला गेटअपमा छु। एन्ड यस, यो ड्रेस लगाएको चाहिँ मैले लगभग आधी घन्टा भइसक्यो। जाडो छ, घाम पनि लागिरहेको छ, घामले अलिअलि हिट पनि दिइरहेको छ, त्यही भएर मलाई एकदम सजिलो पनि भइरहेको छ। अब एक दुईवटा फोटो चार पाँचवटा भिडियो बनाएपछि चाहिँ यो गेटअपमा चेन्ज गर्छु। तिलिचोलाई चाहिँ बाबे गरेर अब चाहिँ हामी उक्लिन लाग्यो। लास्ट गाह्रो भयो, सास फेर्न नि सकिरहेको छैन।
फर्किन लागेको अब हामी तिलिचोबाट। अब हाम्रो डेस्टिनेसन भनेको मेन मनाङ हो। यदि मनाङ भएन भने चाहिँ हामी अब तिलिचो बेस क्याम्प बस्नुपर्ने हुन्छ। Let's go.
यसो दिउँसो दिउँसो भन्नाले 11 बजीतिरको भ्यू फ्रम तिलिचो लेक। ल अब चाहिँ हामी फर्किने क्रममा छौँ।
एकैछिन फोटो खिचिदिन्छु अनि
अहिले चाहिँ हिमाल पुरै खुलिसकेको छ।
ओइ म त आयो तिमीहरू फेरि म फर्किन।
यो यहाँबाट सुरु 22 घुम्ती, त्यहाँ गएर इन्डिङ हुन्छ। हेर्नु आमा, मर्स्याङ्दी यहाँ यति सानो हो, तुरतुरेमा कति ठुलो भयो नि त। 22 घुम्तीको घुम्ती हेर्न सक्नुहुन्छ, क्या घुम्ती छ। Fun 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 fun
हो, यसैले हामीलाई टेन्सन दिएको।
कसरी उड्यो होला यो उकालो। ए आमा,
देखाउ यात्रीहरूलाई,
यस्तो छ बाटो,
यात्रीहरूलाई देखाउ, यात्री देखेन भने मजा आउँदैन। गाइस बाइस घुम्ती हेर तल
कहिले ल्याएको यस्तो बाटो।
मेरो बाइक अहिले
हेर्न सक्नुहुन्छ घुम्ती। आउँदाखेरि चाहिँ कुहिरो लागेको भएर मैले हजुरहरूलाई देखाउन सकिनँ, अहिले जाँदाखेरि चाहिँ म हजुरलाई देखाउँदैछु। हामी चाहिँ अहिले सिरेखर्का आइपुग्न लाग्यौँ।
6जनाको टिममा हामी भनैन हरेक टाइम चाहिँ अगाडि नै छौँ है।
गाइजहरू आउँदैछन्, त्यो देखेको बाटो चाहिँ सबै हामी आएको है। लास्ट गाह्रो, oh my God, हिमाल जति सबै ढाकिसक्यो कुहिरोले। अहिले चाहिँ हामी तिलिचोबाट अझै हामी हिँडिरहेछौँ खाङसार पुग्नको लागि।
अझै एक घन्टा प्लस लाग्छ।
बेबी, तपाईँलाई यहाँसम्मको यात्रा कस्तो लाग्यो?
एकदमै सोचेको भन्दा बहुत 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 मजा आयो होइन।
विस्तृत जानकारी।
हामी अब अस्ति बेलुका 7 गते बेलुका खाङसार आएर बसियो। हामीलाई अब लाइफको एउटा च्यालेन्ज चाहिँ के थियो भने हामी प्रायः जस्तो ट्रेकिङ गएको मान्छे थिएनौँ। भोलिपल्ट 7 घन्टाभन्दा बेसी हिँड्नु पर्ने थियो। 7 घन्टा हिँडेपछि हामी बेस क्याम्प पुग्थ्यौँ है बेबी। अनि बेस क्याम्प पुगिन्थ्यो लगभग लगभग हामी 8 बजी हिँडेर 2 बजीतिर चाहिँ हामी बेस क्याम्प पुग्यौँ। त्यस पछाडि त्यहीँ रेस्ट गरियो, एकछिन भयो भिडियो लामो हुनसक्छ। अनि त्यस पछाडि त्यहाँ रेस्ट गरियो भयो। बिहान 5:15मा उठेर हामी तिलिचोक यात्राको लागि लागियो। त्यहाँ बाटोमा यस्तो दृश्य जो ह्याक्रा ह्याक्रा भएर मान्छे लडेको छ होइन, कोही घोडामा गएछ, कोही घोडा एक्सिडेन्सी भयो भन्ने छ, कोही चढाएको छैन, कोही फर्किरहेछ होइन। हो त्यो देख्दा चाहिँ एकदमै पीडा भइरहेको थियो होइन। तर हाम्रो टिममा चाहिँ त्यस्तो कसैले नै फेस गर्नु परेन। हाम्रो टिम 6जनाको थियो, 6जना नै सकुशल गएर हामी तिलिचो भ्रमण गरेर अहिले फर्किएर पनि खाङसार आउन अब हामीलाई 1 घन्टा मात्रै बाँकी छ। ठिक छ, अरू भिडियो चाहिँ हामी तपाईँहरूलाई कसरी दिन्छौँ भन्दा स्टार्टिङदेखि इन्डसम्म होइन, एकदम सर्टमा कहाँ गएर के गर्ने, कस्तो कस्तो गर्ने, के सामान लैजाने भन्ने चाहिँ हामी पछि विस्तृत रूपमा भन्छौँ है त। ओके,
अहिले चाहिँ हामी सिरेखर्का आइपुग्यौँ है, फाइनल्ली आइपुग्यौँ। के रे
यो
खरपाङ के रे ठाउँ रे?
यो खर्क चाहिँ के अरे खर्क, के खर्क अरे
ओ यो ठाउँको नाम के रे? खन्सार।
संसार।
बिर्सिरहेको, बल्ल आइपुग्यो यत्रो। यो चाहिँ मनाङको इन्ट्री गेट। हामी फर्किँदैछौँ मनाङबाट।
अगाडि फ्रन्ट गर्नु, फ्रन्ट।
चाहिँ राति आएको थियौँ, अस्ति राति थियो आउँदा आउँदै, आज चाहिँ दिनमा आइपुग्यौँ। ब्लू लेक साँच्चीकै ब्लू छ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
स्याउ बगानमा स्याउ कुमुर्दै हरियो स्याउ मिठो भनेर एउटा रातो एउटा हरियो एक्सपिरियन्स। यता चाहिँ स्टोरेज फुल 12 स्टोर खाली। यो चाहिँ रातो स्याउ, यो चाहिँ हरियो स्याउ। ल स्याउ खाने भए आउँ है मनाङ स्याउबारी।
सवारीमा मनाङको सवारीमा बब्बाल मिठो छ, तर अमिल चाहिँ अलिअलि छ है।
मिठो छ, मिठो छ भन न, मिठो छ, मिठो छ।
भिडियोमा ढाँटेको हो, पाकेर मैले खाएको थिएँ।
खानै जान्दैन नि त।
स्याउ खानु चाहनु हुँदो रहेछ।
हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ, फिल्मतिर फेक्छ। हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ।
चर्चा भएको छ, म पैसा उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा।